नमस्कार। आज सञ्चालन गरिएको प्राविधिक सहायक प्रासको अनलाइन परीक्षाको उत्तर कीहरू लिएर आएका छौँ। आज हामीले न्यु सेट 58 राखेका थियौँ। हामीले यो लिङ्कलाई ओपन नगरिकन हामीले विशेष यो परीक्षाको समय आउन लागिसकेपछि हामीले विशेष व्यक्तिहरूलाई मात्र यो लिङ्क छोड्ने गरेका छौँ र हाम्रो यसमा जोइन हुनुपर्ने हुन्छ। तपाईँले जोइन हुनुका लागि तपाईँले रु 100 रुपियाँ चाहिँ यसको इन्ट्री भएर मात्र तपाईँहरू चाहिँ अनलाइन परीक्षा दिन सक्नुहुनेछ। अहिलेसम्म हामीलाई 20 जना आइसक्नु भएको छ र 20 जनाबाट चाहिँ हामीले लाई चाहिँ हामीले गर्नेछौँ र उहाँहरूको परीक्षा भइरहेको छ। तपाईँले हामीलाई जोइन हुनको लागि हाम्रो ग्रुपमा तपाईँ चाहिँ म्यासेज गर्नुपर्ने हुन्छ। हामी लाग्छौँ पहिलो नम्बरतर्फ। आज सोधिएको पहिलो प्रश्न रहेको छ, गोबरगाडा कहाँ पर्दछ? सही जवाफ हो सप्तरीमा। यसै गरी दोस्रो नम्बरको प्रश्न, बायोलोजिकल गोल्ड भनेर केलाई चिनिन्छ? सही जवाफ हो यार्सा गुम्बालाई। यसै गरी तेस्रो नम्बरको प्रश्न, निजामती किताबखानाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1975मा। यसै गरी चौथो नम्बरको प्रश्न, मेडिकल स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1957मा। यसै गरी पाँचौँ नम्बरमा रहेको छ, वीर पुस्तकालय सर्वप्रथम कहाँ खुलेको थियो? सही जवाफ हो हनुमान ढोकामा। यसै गरी छैटौँ नम्बरको प्रश्न, नेपालको संविधानको धारा कतिमा सङ्घीय आकस्मिक कोषको व्यवस्था रहेको छ? धारा 124मा। यसै गरी सातौँ नम्बरको प्रश्न, नेपालको संविधान अनुसार राज्यका नीति कतिवटा छन्? सही जवाफ हो 13वटा। यसै गरी आठौँ नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2049 सरी राष्ट्रिय शिक्षा आयोग 2049को पुनर्गठन हुँदा सदस्य सचिव को थिए? सही जवाफ हो पुष्पबहादुर श्रेष्ठ। यसै गरी 9 नम्बरमा सर्वाधिक राष्ट्रिय शिक्षा समिति 2018ले माध्यमिक तहमा डिस्टिङसन ल्याउन कति प्रतिशत अङ्क तोकेको थियो? सही जवाफ हो अथवा सिफारिस गरेको थियो। सही जवाफ हो 75%। यस्तै गरी अर्को नम्बरको प्रश्न रहेको छ, दशौँ नम्बरको प्रश्न, STEM education राष्ट्रिय शिक्षा नीति 2076को के हो? सही जवाफ हो रणनीति। यसै गरी 11औँ नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले कक्षा 11लाई कुन सिकाइ सक्षमतामा वर्गीकरण गरिएको छ? सही जवाफ हो तह 5मा वर्गीकरण गरिएको छ। यसै गरी 12औँ नम्बरको प्रश्न रहेको थियो, EFAले सन् 2015मा कक्षा 5 दोहोऱ्याउने दर कति प्रतिशत झार्ने लक्ष्य राखेको थियो? सही जवाफ हो 8%। यसै गरी 13 नम्बरको प्रश्न, महिलालाई गर्भवती सेवा दिँदा यातायात खर्च बापत कति रुपियाँ प्रदान गरिन्छ? सही जवाफ हो 400 रुपियाँ। यसै गरी 14 नम्बरको प्रश्न रहेको छ, अनौपचारिक प्राथमिक शिक्षा उत्तीर्ण गर्ने विद्यार्थीले औपचारिक विद्यालयमा कतिजना भर्ना हुनुपर्नेछ? 6 जना, 6 कक्षामा। यसै गरी 15 नम्बरको प्रश्न रहेको छ, अनौपचारिक प्रौढ विद्यालय कार्यक्रम कति अवधिको हुन्छ? सही जवाफ हो 6 वर्षको। यसै गरी 16 नम्बरको प्रश्न रहेको छ, शिक्षा तथा मानव स्रोत केन्द्र शैक्षिक प्रविधि तथा अनौपचारिक शिक्षा महाशाखा अन्तर्गत तलका मध्ये कुन पर्दैन? पुस्तकालय शाखा पर्दैन। यसै गरी 17 नम्बरमा शिक्षा ऐन अनुसार माध्यमिक शिक्षा भन्नाले कस्तो सम्झिनु पर्दछ? कक्षा 9 देखि 12 सम्मको शिक्षा सम्झिनु पर्दछ। 18 नम्बरको प्रश्न रहेको छ, शिक्षा ऐन 2028 अनुसार शिक्षाको माध्यम कतिवटा तोकेको थियो? 2वटा। यसै गरी अर्को प्रश्न रहेको छ यहाँनिर 19औँ नम्बरको प्रश्न रहेको छ, गाउँ शिक्षा समितिमा कतिजना मनोनित सदस्य रहन्छन्? सही जवाफ हो 7 जना। 20 नम्बरमा निजामती सेवा अन्तर्गत राजपत्र अङ्कित द्वितीय श्रेणीमा कति प्रतिशत खुल्ला पदपूर्ति गरिन्छ? सही जवाफ हो 70%। त्यसै गरी 21औँ नम्बरको प्रश्न रहेको छ, केन्द्रीय मापन अन्तर्गत तलका मध्ये कुन पर्दैन? जेड स्कोर। यसै गरी 22 नम्बरको प्रश्न रहेको छ, वर्तमान मावि शिक्षाको पाठ्यक्रम 2071 कक्षा 10मा कहिले लागू भयो? सही जवाफ हो 2074 सालमा। यसै गरी 23 नम्बरको प्रश्न रहेको छ, प्रभावकारी सञ्चार निरीक्षणको कुन कार्य अन्तर्गत पर्दछ? सही जवाफ हो पेसागत कार्य। यसै गरी 24 नम्बरको प्रश्न रहेको छ तपाईहरूका लागि, SSDP कति प्रलाई व्यवस्थापन तालिम दिने लक्ष्य राखेको थियो? यसको सही जवाफ हो 18 लाख। यसै गरी अन्तिम नम्बरको प्रश्न रहेको छ, 25औँ नम्बरको प्रश्न रहेको छ, हामीले राखेका थियौँ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कहिले जारी भयो? सही जवाफ हो विक्रम सम्वत 2075 6 महिना 2 गते जारी भएको हो।